डुबानमा परेको छ भने बल्खु क्षेत्र वरिपरि भएको खोलाको टहराहरू सबै यतिखेर डुबानमा परिरहेको छ। रिक्साहरूदेखि लिएर दुईटा गाडी अलरेडी नै उहाँ।
आज चाहिँ पानी एकदमै धेरै परेको छ साथीहरू। रातिको 2 बजेदेखिको तपाईँको लगभग लगभग 4-5 बजीसम्म पानी परेको कारणले गर्दा सबै नेपाल राज्यभित्र सबै तपाईँको डुबान, जहाँ होचो जग्गा हुन्छ त्यहाँ सबै डुबान परेको छ। मेन चाहिँ भनेदेखि सुकुम्बासी एरियातिर पुरा डुबान छ। बल्खुमा चाहिँ तपाईँको पुरै डुबान, पुरै डुबान। म त जनतालाई के भन्न चाहन्छु भनेदेखि वर्षैपछि पानी आउँछ, असार लाग्छ, वर्षैपछि भेलबाढी आउँछ, खोला बग्छ, पानी आउँछ र बल्खुमा चाहिँ सरकारी जग्गामा चाहिँ सब सरकारी जग्गा ओभर टेकेर घर बनाएको छ, जस्तै छाप्रो हालेर बसेको छ होइन। उनीहरूको पनि जग्गा छ नि त, सुकुम्बासी त होइन, गाउँतिर टन्नै जग्गा हुन्छ। अमेरिका पठाउने छोरालाई अस्ट्रेलिया पठाउने अनि सुकुम्बासी भनेर बस्ने अनि सरकारलाई दोष लाउने त पानी पऱ्यो भनेर सरकारको गल्ती होइन नि, यो त जनताकै गल्ती हो, त्यहाँ बस्ने मान्छेकै गल्ती हो। मैले जसलाई बसेको छ त्यसलाई भनेको छ है साथीहरू। त्यस कारणले गर्दा चाहिँ तपाईँको आफ्नै गाउँमा गएर फर्किनु न यार, त्यो के बिजोग देखाएर बसेको यार। ज्यानभन्दा ठुलो केही पनि होइन नि संसारमा, ज्यान ठुलो हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने सबै सुकुम्बासीहरूलाई के भन्छु भने त्यहाँ बस्ने मान्छेहरूलाई त्यहाँ नबस्नु, क्या वर्षैपछि आउँछ थाहा त सरकारको गल्ती होइन, त्यो तपाईँहरूकै गल्ती हो नि। गाउँमा कति 50-60 रोपनी जग्गा हुन्छ, छोराछोरीलाई यहाँ बसेर अब अमेरिका अस्ट्रेलिया पठाउँछ, सुकुम्बासी भन्ने तिन तिन लाख, तिन तिन तला चार चार तला घर खडा गरेर बस्ने अनि मिडिया ल्याएर देखाउने, अनि मिडिया पनि त्यस्तै के होला हेर्नु त यहाँ फल्ला ठाउँमा चाहिँ आज यस्तो भयो, हामीलाई सरकारले घेरेन केही गरेन। सरकारले के गर्ने त, जग्गा किनेर बस्या भए एउटा कुरा भने यहाँ डुबान सरकारले छोड्या जग्गामा भनौँ न पहिल्यैदेखि डुबान भएको जग्गामा चाहिँ तपाईँहरू बस्छ त, अनि वर्षैपछि डुबान हुँदैन भने त्यस्तो ठाउँमा बस्नु भएन नि।
ल अरू बेला रोडै हुन्थ्यो होइन सर यो?
उहाँ गाडी राखेको ठाउँमा त्योभन्दा अझै ढिलो आउँछ।
ए उता अझैसम्म उतासम्म रोड, त्यो खोलाले वितण्ड मचाएपछि त सबै खतमै हुनेछ।
खतम।
उतापट्टि सुमो पनि डुबिरहेको छ।
उता ऊ तिनवटा सातवटा डुबेको छ, सातवटा छ।
सातवटा पो हो सुमो, हामीले त तिनवटा भन्ने खबर पाएको थियौँ त।
सुमो तिनवटा, यो एउटा चाडा भयो, उतापट्टि हाततिर योद्धा डिआई गरेर।
ए अरू पनि छ, वितण्डै मचाएछ।
हजुर।
तपाईँहरू पनि के पानी मात्रै छ भित्र?
पानी मात्र होइन, हिलो सिलो सब छ।
चौचौ सब।
ए डुबान भयो।
अलिकति बिजोग अवस्थामा देखिरहेको। हजुर, सुकुम्बासी त यताको त सबै डुबिसकेको छ, तपाईँहरू पनि देखिराख्नु भएको छ है।
फेरि यो जति नै डुब्या छ नि यो सबै यो बल्खुमा हो यो त, किनभने बल्खुमा चाहिँ एकदमै ठुलो पानी आउँछ, बर्खामा चाहिँ पुरै नदी बगेर चाहिँ सुकुम्बासी एरियाको भित्र कोठाहरूमा सबै पानी छिरेर त्यो दलदल माटो छिरेर सबै भित्र तपाईँको त्यो ढल त्यो मुनि पनि छ नि त त्यो एरिया त्यो, त्यही भएर के त्यही भएर भन्छु कोही पनि सुकुम्बासी छैन त्यहाँको। त्यहाँको हरेक व्यक्तिको गाउँमा जग्गा रोपनी रोपनी टन्न टन्न। गाउँको मान्छेहरूलाई चाहिँ के लाग्दछ नि, गाउँमा दुःख गर्नु गाह्रो लाग्छ, काठमाडौँमा चाहिँ फोहोर ठाउँमा बस्ने, त्यस्तो राम्रो हरियाली परियाली ठाउँमा गएर दुःख गर्नु यार, जग्गा छ त जति, यहाँ आएर के बस्ने ठाउँमा ओगटेर अनि यहाँ बस्ने सुकुम्बासी भन्ने, अनि अमेरिका अस्ट्रेलिया छोरालाई पठाउने अनि सुकुम्बासी भन्ने, अनि हामी हजुर यस्तो दलदलमा बसिरहेको छ भने सरकारलाई गाली, सरकारको गल्ती छैन यसमा चाहिँ, किनभने यसमा जनताकै नै गल्ती छ, किनभने त्यस्तो ठाउँमा बस्ने होइन नि त। गाउँमा जाउँ न यार, विकास गाउँमा नि हुन्छ त, नहुने छ त भने बाख्रा पाला, कुखुरा पाला, भैँसी पाला यार, व्यवसाय गर यार, कृषि गर, जति जे पनि गर्न सकिहाल्छ। तर यहाँ सबै अल्छी छ क्या।
परेको अविरल वर्षाका कारण नदी छेउमा रहेका बस्तीहरू डुबानमा परेको छ। भारी वर्षातका कारण काठमाडौँ उपत्यकाका ढुङ्गेधारा क्षेत्र, सामाखुसी, अनामनगर लगायतका क्षेत्र डुबानमा परेको हो। बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा रहेको बस्तीहरूमा बाढी पस्दा करोडौंको क्षति भएको छ। यसैगरी भारी वर्षाका कारण सडक, घर, विद्यालय क्षेत्र जलमग्न हुँदा जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकाको बुढानीलकण्ठ, सुन्दरीजल, नगरकोट आसपासमा भारी वर्षा भएका कारण उपत्यका भएर बग्ने खोला तथा नदीमा पानीको बहाव बढेको प्रहरीले जनाएको छ। अविरल।
यहाँ बालेनले चाहिँ एकदमै राम्रो काम गरेको थियो। बालेनले गर्दाखेरि पनि धेरै भनौँ न यस्तो समस्याबाट चाहिँ अब जनताहरूलाई चाहिँ अलिकति राहत पाएको छ भनौँ न, राहत पाएको छ। किनभने तपाईँको मेन चाहिँ यो कसरी हुन्छ भने मेन मेन बाटोमा चाहिँ कसरी हुन्छ भने मेन कुरा धुलोले हो, पानीले बग्दाखेरि ढुङ्गा रोडाहरू सबै छिर्छ ढलमा, अनि तपाईँको भनौँ न जेठमै तपाईँको सफा गर्नु पर्यो नि त, ढल जम्मै सफा गर्नु पर्यो नि त, अनि बल्ल चाहिँ अनि बाढी चाहिँ पऱ्यो, माथि रोडमा पानी आउँदैन, सफा सफा कसले गर्दैन, पुरै प्लास्टिकले जाम भइरहन्छ पुरै, अनि तपाईँको सफा गर्नु पर्यो अनि भइहाल्छ नि, कसलाई के मतलब पानी पऱ्यो खोला बाटो पुरै धान रोपे जस्तो। अब के कुरा गर्ने अब काठमाडौँ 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 के काठमाडौँ काठमाडौँ फोहोर काठमाडौँ भन्छु म चाहिँ, सफा होइन। काठमाडौँ भनेको के स्वस्थ सफा वातावरण, यस्तोलाई काठमाडौँ भन्छ। बरु गाउँतिर हेर्नु त कस्तो राम्रो राम्रो हुन्छ, लोभै लाग्दो, हरियो हरियो रुखपातहरू, बाटो चिल्लो सफा, आनन्द स्वस्थ हावा, त्यस्तो ठाउँमा बस्नुपर्छ। हाम्रो गाउँको साथीभाइहरूको लागि भन्दाखेरि रिसाउला, आफ्नो त्यस्तो सुन्दर
दरबार परिसरमा पुरै डुबान भएको छ। ल आउनु है आउनु, यता सबै डुब्यो है फेरि नानीहरू सबै डुब्यो यता। ओहो कत्रो भुवान छ रहेछ त्यहाँ त। ओहो
प्लास्टिकले टाल्नेपछि यस्तो हुँदैन, प्लास्टिकहरूले टालिन्छ।
उहाँ सुकुचामै पानी भरेपछि यहाँ निस्किने हो।
सुकुचाको पानीको बहाव बढेपछि यहाँ निस्किन्छ, त्यहाँ पानीको सतह घट्दै गएपछि यहाँबाट।
सधैँ ओरादोर गर्ने जनताहरूलाई त थाहा हुन्छ, टीको बस्तीको बासिन्दाहरूलाई त थाहा हुन्छ कि यहाँ ठाउँमा खाल्टो छ, यो ठाउँमा यस्तो छ। अब नौलो मान्छेहरूलाई त थाहा हुँदैन, त्यही भएर एक्सिडेन्ट पर्ने कारण त्यही हो कि साथीहरू। अब पानीमा त सम्मै देख्छ बाटो होइन, सिधा जाँदाखेरि अनि बाइक ढल्ने एक्सिडेन्ट पर्ने कारण त्यही नै हो क्या। सधैँ आउने मान्छेलाई त थाहा हुन्छ, तर कहिलेकाहीँ गाउँबाट आउने मान्छेलाई थाहा हुँदैन। तर त्यो दिदीले एकदम राम्रो राम्रो काम गरेको छ। त्यस कारणले साथीहरू यस्तो नयाँ नयाँ अपडेट, यस्तो नयाँ नयाँ न्युज हेर्नुको लागि चाहिँ तथ्य सत्य रिपोर्टर रन्जित बलामी मेरो च्यानल सब्सक्राइब गर्नु होला र लाइक कमेन्ट गर्नु होला है साथीहरू। कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो आज चाहिँ है? मैले अझै चाहिँ बाढी पहिरोको राखेको छ भनौँ न, काठमाडौँ एकदम स्वस्थ सफा सहर भन्छ, तर फोहोरी सहर हो काठमाडौँ। फोहोरी सहर केही लाग्दैन। असम जानु त फोहोरको थुप्रै थुप्रो मेन बजार भन्छ, के भन्ने अब कुराहरू कुरा दुःख छ साथीहरू। ल च्यानल एक सब्सक्राइब गरिदिनु होला है त भन्दै ल लाग्छ आजको लागि।